तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्ना केही कुराहरू राख्छु। सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीजीले यो वर्ष 6 प्रतिशतको आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दाबी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दाबी थियो, 4 प्रतिशतभन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास ब्याङ्क होस्, चाहे त्यो आइएमएफ होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4, कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ?